बाबा लगावे माया मरैया हाम्रो लागिरहे।
छिरिङ खै छिरिङ। तिमीहरू पाँच कन्या चाहिँ टाढा बसे पनि ब्यालेन्स मिलाएर हिँड है, बुझ्यो नि? पाँच कन्या चाहिँ टाढा बसे पनि ब्यालेन्स मिलाएर हिँड्ने।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
अलि टाढा टाढा बस्नु नि। यता यता यता।
धेरै छिटो छिटो पनि हिँड्नु पर्दैन है नानी।
त।
दर्शकवृन्द, पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सव 2081 सुरु भएको छ र आज पहिलो दिन यतिखेर शोभायात्रामा छौँ। नेपाल उच्च माध्यमिक विद्यालयबाट टाढी हुँदै बकुलरसम्म पुगेर महोत्सव स्थलसम्म पुग्नेछौँ र शोभायात्राका क्रममा धेरै सङ्घ संस्थाहरूले चाहिँ सहभागिता जनाएको छ। उद्यमशील महिला समूह जुन अहिले तपाईँले देखिरहनु भएको छ, यहाँ धेरै महिला समूहहरूले पनि सहभागिता जनाएको छ। र यो महोत्सव आजबाट जुन 7 गतेबाट सुरु भएर 17 गतेसम्म रहनेछ र तपाईँ पनि आउन सक्नुहुन्छ, यो महोत्सव अवलोकन गर्न सक्नुहुन्छ।
के छ? के भयो, रोक्यो नि त?
दर्शकवृन्द, आज महोत्सवको पहिलो दिन, मेलाको पहिलो दिन र पहिलो दिनमा शोभायात्राका क्रममा हामी रहिराखेका छौँ। यतिखेर तपाईँले देखिरहनु भएको छ, पाँच कन्याले हातमा कलश बोकेर अघि अघि र शोभा यात्रा लेखेको ठुलो ब्यानर पछाडि हात्ती पनि पछाडि भएको छ र यता आकर्षक सांस्कृतिक नृत्य रहेको छ भने धेरै व्यक्तिहरूलाई हामीले देख्न सक्छौँ। आज मङ्सिर 7 गतेबाट शुभारम्भ भएर मङ्सिर 17 गतेसम्म यो महोत्सव चल्नेछ र यो महोत्सव अवलोकन गर्नुहोला। महोत्सव भित्र विभिन्न किसिमका स्टलहरू रहेका छन्, बाल उद्यान रहेका छन्, विभिन्न किसिमका परिकारहरू रहेका छन्। दैनिक राष्ट्रिय तथा स्थानीय स्तरमा ख्याति प्राप्त भएका प्रस्तुति रहनेछ।
हात्ती छिराउने होइन?
यहाँलाई म जानकारी गराउन चाहन्छु, नेपालका चर्चित गायक गायिकाहरूको उपस्थिति रहनेछ। उहाँहरूले चाहिँ स्टेज हल्लाउनु हुनेछ, यहाँले देखिरहनु भएको छ। र स्थानीय कला संस्कृति झल्किने किसिमको नृत्य तपाईँले देखिरहनु भएको छ। थारू पहिरनमा चाहिँ दिदीबहिनीहरूले नृत्य गरिरहनु भएको छ।
को पार्टी हो? को पार्टी को हो?
धेरै पर्छ, फेरि भित्र त जान्छ।
44 जना। यो अघिको त्यो। अब यो 28 जना।
प्रस्तुतिहरू पनि रहेको छ। कलाकार साथीहरू पनि हामीसँग हुनुहुनेछ भने भोलिबाट हामीसँग क्रमशः प्रत्येक हामीलाई यो शोभायात्रा, यो महोत्सवको पहिलो चरण, सुरुवाती चरणमै तपाईँहरूले दिनुभएको यो साथ, यो उल्लासमय उपस्थिति र यो सहभागिताको लागि कदर गर्दै आयोजकले केही पुरस्कारहरूको पनि व्यवस्थापन गरेको छ। त्यो पनि ग्रहण गर्नको लागि तपाईँहरूको कार्यक्रमको अन्तिम क्षणसम्म रहेर हामीलाई साथ दिनको निमित्त हामी हार्दिक आग्रह गर्छौँ।